नमस्ते सबैजनालाई, तपाईहरु सबैलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। कहिलेकाहीँ जीवन यस्तो मोडमा आइपुग्छ जहाँ हामी आफैसँग सोध्न थाल्छौँ, किन यस्तो भयो, किन यति धेरै पीडा, तर उत्तर आउँदैन, आउँछ केवल मौनता। अनि ती मौनताभित्र लुकेका हुन्छन् धेरै दुःख कष्ट। आज म एकदमै भावुक र मनछुने कथा लिएर आएको छु। कथा हो तीन साना नानीहरूको, जसले जन्मिने बित्तिकै आफ्नी आमालाई गुमाए। आफ्नै आमाको माया नपाएर बितेको उनीहरूको जीवन कस्तो थियो भन्ने थाहा पाउनका लागि यो कथालाई अन्तिमसम्म अवश्य सुन्नुहोस्। सायद यो कथा सुन्दा तपाईँको आँखा रसाउनेछ, तर यसले जीवनको यथार्थ देखाउँछ। कहिलेकाहीँ पीडाले पनि ठुलो पाठ सिकाउँछ। त्यसैले यो कथालाई अन्तिमसम्म अवश्य सुन्नुहोस्, किनभने यसमा लुकेको छ जीवन, आशा र भावना। कथा यसरी सुरु हुन्छ। एकपटक यमराजले आफ्ना दूतमध्ये एकजनालाई पृथ्वीमा पठाए, एउटा गरिब महिलाको आत्मा लिन, जो भर्खरै मृत्यु भएकी थिइन्। दूत आज्ञा मानेर पृथ्वीमा आए, तर यहाँ आइपुग्दा उनी चिन्तित भए। उनीहरूले तीनवटी सानी केटीहरूलाई देखे, जो तिनैजना जुम्ल्याए थिए। एकजना अझै मरेकी आमाको स्तन चुसिरहेकी थिइन्, अर्को जोर जोरले रोइरहेकी थिइन् र तेस्रो रोइ रोइ निदाइएकी थिइन्। अनुहारमा आँसु सुकिसकेको थियो। यी तीन निसहाय बालिकाहरू मरेकी आमासँग मात्र थिए। तिनीहरूका बुबा पहिल्यै बितिसकेका थिए र तिनीहरूलाई हेर्ने कोही थिएन। परिवार एकदमै गरिब थियो। गरिबीकै कारण सुत्केरी स्याहार नपाएर महिलाको मृत्यु भएको थियो। यो देखेर दूतको मन टुट्यो। ती साना केटीहरूलाई आमा बिनाको संसारमा एक्लै छोड्न उनको मनले मानेन। दुखी र विहिल भएर उनी स्वर्ग फर्किए, महिलाको आत्मा नलिएरै। दूतले यमराजलाई भने, माफ गर्नुहोस्, तर तपाईँले परिस्थितिलाई बुझ्नुभएको छैन। त्यहाँ तीनवटा साना निश्चल जुम्ल्याहा छोरीहरू छन्, जो अझै आमाको दुधमा आश्रित छन्। एकजना अझै मरेकी आमालाई अँगालेर बसेकी छिन्, अर्को रोइ रोइ निदाएकी छिन्, तेस्रो जोर जोरले रोइरहेकी छिन्। मेरो मनले यो सहन सकेन। के हामी तिनीहरूको आमा अलिकति समयका लागि अझै जीवित राख्न सक्दैनौँ? कम्तीमा ती छोरीहरू अलिक हुर्किएसम्म तिनीहरूलाई हेर्ने कोही छैन। यमराजले यो सुनेर रिसाउँदै भने, के तिमी सोच्दछौ कि जीवन र मृत्युलाई नियन्त्रण गर्ने म भन्दा तिमी बुद्धिमान छौ? के तिमी सारा ब्रह्माण्डलाई शासन गर्ने भन्दा बढी जान्दछौ? आज तिमीले आफ्नो पहिलो पाप गर्यौ र यसको लागि तिमीलाई सजाय दिइनेछ। तिमी फेरि पृथ्वीमा फर्कनुपर्छ, जहाँ त्यहाँ तबसम्म बस्नुपर्छ जबसम्म तिमी आफ्नो मूर्खतामा तीन पटक हाँस्दैनौ। त्यसपछि मात्र तिमी फर्कन पाउनेछौ। दूतले सजाय स्वीकार गरे, तर भित्रैबाट उनलाई लागिरहेको थियो कि उनले सही काम गरेका थिए। उनले कहिल्यै आफूले गरेको कामलाई मूर्खता ठानेर हाँस्न सक्ने कल्पना पनि गर्न सकेनन्, किनकि उनलाई लाग्थ्यो उनले केही गलत गरेका थिएनन्। त्यसपछि दूतलाई फेरि पृथ्वीमा पठाइयो। जहाँ उनी खसिएका थिए त्यहाँबाट नजिकै एउटा ठाउँमा मोची जाडो याम आउँदैछ भनेर आफ्ना छोराछोरीका लागि न्यानो कपडा र ओढ्ने किन्न सहर जाने तयारी गर्दै थिए। बाटोमा जाँदा उनीहरूले बाटो छेउ एकजना मानिसलाई देखे, नाङ्गो र चिसोमा काँपिरहेको। त्यो मानिस नै पृथ्वीमा खसाइएका दूत थिए। मोचीलाई ती अपरिचित व्यक्तिमाथि दया आयो र आफ्ना छोराछोरीका लागि कपडा किन्नुपर्ने पैसा खर्च गरेर उनले त्यस अपरिचितका लागि ओढ्ने र न्यानो कपडा किनिदिए। दूतसँग खान पनि केही थिएन र बस्ने ठाउँ पनि थिएन। त्यसैले मोचीले उनलाई आफ्नो घरमा निम्तो दिए। मसँग आउनुहोस्, उनले भने, मेरी श्रीमती रिसाउँछिन् भनेर चिन्ता नलिनुहोस्। मैले छोराछोरीका लागि राखेको पैसा तपाईँमा खर्च गरेँ, त्यसैले उहाँ रिसाउनुहुनेछ, तर केही दिनमै सबै ठिक हुन्छ। मोचीले दूतलाई घर लगे, तर न त मोचीले थाहा पाए न त उनकी श्रीमतीले यो अपरिचित व्यक्ति वास्तवमै दिव्य थिए। जस्तै उनी घरभित्र पसे, मोचीकी श्रीमती आक्रोशित भइन्। उनले आफ्नो श्रीमानमाथि चिच्याउँदै पैसा अन्जान मान्छेमाथि खर्च गरेको भन्दै दोष लगाइन्, जबकि त्यो पैसा आफ्ना बच्चाहरूको कपडा किन्ने भनेर राखिएको थियो। यो देखेर दूत पहिलो पटक हाँसे। मोची छक्क परेर सोधे, तपाईँ किन हाँस्नुभयो? के त्यति रमाइलो कुरा भयो र? दूतले जवाफ दिए, म तेस्रो पटकसम्म हाँसेपछि सबै कुरा बुझाउँछु, अहिलेका लागि केही नसोध्नुहोस्। दूत हाँसे, किनभने मोचीकी श्रीमतीलाई थाहा थिएन कि उनले जसलाई सहयोग गरे त्यो व्यक्ति वास्तवमा एक दिव्य आत्मा थिए। चाँडै नै उनीहरूको जीवन आशीर्वादले भरिने थियो, तर उनलाई त त्यो मात्र देखियो जुन गुम्यो, छोराछोरीको कपडाका लागि राखिएको पैसा। उनले थाहा पाइनन् कि आउँदै थियो एउटा खुसीले भरिएको भविष्य। दूतले बुझे कि मानिसहरू प्राय तत्कालको अवस्था मात्र देख्छन्, ठुलो चित्र देख्न सक्दैनन्। यही थियो उनको पहिलो आत्मबोधको क्षण, आफ्नै मूर्खताको पहिलो महसुस। समयसँगै दूतले मोचीको सिप सिके र दिव्य भएकाले उनले छिट्टै त्यो काममा निपुणता हासिल गरे। उनले बनाएका जुत्ता सुन्दर र उत्कृष्ट हुन्थे, जसले चाँडै नै चर्चा पाउन थाल्यो।
केही महिनामै मोची धनी बने र उनको पसल असाधारण जुत्ताका लागि टाढा टाढासम्म प्रसिद्ध भयो। एक दिन राजदरबारबाट एकजना नोकर मोची कहाँ आए र दुर्लभ छालाको एक टुक्रा दिए। यो छाला निकै बहुमूल्य छ, नोकरले भने। राजाका लागि जुत्ता बनाउनुहोस्, तर होसियार हुनुहोस्, चप्पल होइन, केवल जुत्ता बनाउनुहोस्। त्यस समयमा केही ठाउँहरूमा यस्तो प्रथा थियो कि जब कसैको मृत्यु हुन्थ्यो तिनीहरूलाई जुत्ता होइन चप्पल लगाएर गाडिन्थ्यो। मोचीले दूतलाई चेतावनी दिए, सावधान हुनुहोस्, तिमीलाई जुत्ता बनाउन भनिएको छ, चप्पल होइन। छाला केवल एउटै जोडीका लागि पुगेको छ। गल्ती भयो भने हामी ठुलो मुसिबतमा पर्छौँ, राजा हामीलाई माफ गर्नुहुन्न। तर कुनै कारणवश दूतले चप्पल नै बनाए। जब मोचीले बनाइएको चप्पल देखे उनी क्रोधित भए। तिमीले हामीलाई मर्न लगाउनेछौ, उनी चिच्याए। मैले स्पष्ट भनेको थिएँ चप्पल होइन, तिमीले किन चप्पल बनायौ? यति भन्नासाथ दूत दोस्रो पटक हाँसे। त्यत्तिकैमा राजाको नोकर दौडिँदै फेरि पसलमा आइपुगे। जुत्ता नबनाउनुहोस्, चप्पल बनाउनुहोस्, राजा अहिले भर्खरै बित्नु भएको छ। मोची छक्क परे र दूतले कसरी अगाडि के हुन लागेको थियो थाहा पाए भन्ने कुरा बुझेर उनले माफी मागे। दूत मुस्कुराए र भने, ठिक छ, तपाईँले केही गलत गर्नुभएको छैन, म त केवल आफ्नो सजाय पुरा गरिरहेको छु। दूत दोस्रो पटक त्यसकारण हाँसे किनभने यथार्थ प्रष्ट भयो। भविष्यको थाहा कसैलाई हुँदैन। मानिसहरू चिन्ता गर्छन्, योजना बनाउँछन्, तर भविष्य प्राय त्यस्तो तरिकाले अगाडि बढ्छ जसलाई हामी कल्पना समेत गर्न सक्दैनौँ। हामी चाहना र महत्वाकांक्षामा बाँधिन्छौँ, तर अन्ततः जीवनले आफ्नै योजना ल्याउँछ। अब दूतको मन फेरि ती तीन जुम्ल्याहा बालिकातर्फ फर्कियो। उनले बुझे कि तिनीहरूको भविष्यको चिन्ता गर्नु निरर्थक थियो। जीवनले पहिले नै उनीहरूको लागि बाटो तय गरिसकेको रहेछ। केही दिनपछि तीनजना युवतीहरू मोचीको पसलमा आइपुगे। उनीहरू आफ्नो विवाहका लागि जुत्ता अर्डर गर्न आएका थिए। उनीहरूसँग एकजना बुढी धनी महिला थिइन्। दूतले ती युवतीहरूलाई तुरन्त चिने। यही तीनजना जुम्ल्याहा थिए जसलाई उनीहरूले मरेकी आमासँग छोडेर फर्केका थिए। दूतले ती वृद्ध महिलासँग सोधे, यी केटीहरू को हुन्, के भयो उनीहरूलाई? महिलाले जवाफ दिइन्, यी केटीहरू मेरो कोखबाट जन्मेका छोरीहरू होइनन्। मैले तिनीहरूलाई साना नानीहरू हुँदा भेटेकी थिएँ। तिनीहरूकी आमा तिनीहरूलाई दुध खुवाउने क्रममा बित्नु भएको रहेछ र तिनीहरूलाई हेर्ने कोही थिएन। मेरो आफ्ना सन्तान थिएनन्, त्यसैले मैले तिनीहरूलाई अपनाएँ र आफ्नै छोरी झैँ हुर्काएँ। उनीहरू धन सम्पत्तिमा हुर्किए र अब त तिनैजना राजपरिवारमा बिहे गर्न लागिरहेका छन्। राजपरिवारमा बिहे हुन लागेको छन् भनेर सुनेपछि दूत तेस्रो र अन्तिम पटक हाँसे। त्यसपछि उनले मोचीलाई सबै कुरा खुलासा गरे। म गलत थिएँ, उनले भने। भाग्य हाम्रो बुझाइभन्दा धेरै ठुलो चिज हो। हामीले त केवल आँखा अगाडिको दृश्य मात्र देख्छौँ, तर ठुलो चित्र हाम्रो समझ बाहिर हुन्छ। म अबसम्म 3 पटक आफ्नै मूर्खतामा हाँसेको छु र मेरो सजाय समाप्त भएको छ। अब म अन्ततः घर फर्कन सक्छु। त्यसपछि दूतले आफ्ना गल्ती बुझेर स्वर्ग फर्किए, पहिलाभन्दा धेरै समझदार बनेर। यो कथाको शिक्षा हामीलाई सम्झाउँछ कि जीवनका घटनाहरू प्राय हाम्रो बुझाइभन्दा बाहिर हुन्छन् र भविष्यको चिन्ता गर्दा पनि हुने कुरा टार्न सकिँदैन। हामी प्राय तत्कालका सङ्घर्षहरूमा अल्झन्छौँ र त्यही समस्याहरूमा केन्द्रित हुन्छौँ जुन त्यो क्षणमा अपार लाग्न सक्छ। तर कहिलेकाहीँ जुन कुरा हाम्रो असफलता वा चुनौती जस्तो देखिन्छ त्यो वास्तवमा एक ठुलो योजनाको भाग हुन सक्छ जुन हामीले अझै देख्न सकेका छैनौँ। जस्तै जब हामी व्यक्तिगत कठिनाइहरू भोग्छौँ, जटिल सम्बन्ध, आर्थिक सङ्कट वा स्वास्थ्य समस्याहरू, त्यति बेला हामीलाई लाग्न सक्छ सबै कुरा बिग्रदैछ। त्यो क्षणमा हामी आफैलाई सोध्न सक्छौँ, यो मेरो साथमा किन भइरहेको छ? तर कहिलेकाहीँ यिनै चुनौतीहरूले हामीलाई यस्तो रूपमा बढ्न मद्दत गर्छन् जुन हामीले कल्पना समेत गरेका थिएनौँ। तिनीहरूले हामीलाई धैर्यता, सहनशीलता सिकाउन सक्छन् वा हामीभित्र लुकेको नयाँ शक्ति उजागर गर्न सक्छन्। जसरी दूतले देख्न सकेनन् कि ती तीनवटा नानीहरू आमा बिना पनि खुसी र समृद्ध जीवन बिताउनेछन्, त्यसरी नै हामी पनि जान्न सक्दैनौँ कि जीवनका कठिन घडीहरू कसरी खोलिँदै जान्छन्। कहिलेकाहीँ हाम्रा सबैभन्दा कठिन पलहरूले हामीलाई नयाँ अवसर वा व्यक्तिगत विकासतर्फ लैजान्छन् जुन हामीले कहिल्यै सोचेका थिएनौँ। यो कथाले हामीलाई जीवनको प्रक्रियामाथि विश्वास गर्न, धैर्य गर्न र यो बुझ्न सिकाउँछ कि धेरै कुरा कुनै न कुनै कारणले हुन्छन्, चाहे हामीले त्यो कारण तुरन्त नदेखे पनि। जीवनले हामीलाई कहिलेकाहीँ यस्तो मोडमा ल्याइदिन्छ जहाँ सबै कुरा बिग्रेको लाग्छ, तर समयसँगै त्यो मोड नै वरदान साबित हुन्छ। हामी देख्छौँ आजको पीडा, तर देख्दैनौँ भोलिको प्रकाश। त्यसैले विश्वास गरौँ जीवनको प्रक्रियामा।
जीवन कहिल्यै सहज हुँदैन, तर सङ्घर्षकै भित्र भविष्य लुकेको हुन्छ। ती साना नानीहरू जस्तै हामी पनि कहिलेकाहीँ परिस्थितिहरूसँग लड्न सिक्नुपर्छ, आँसु पुछेर फेरि मुस्कानका साथ अगाडि बढ्नुपर्छ। यदि तपाईँलाई यो कथा मन पर्यो भने कृपया यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्टमा तपाईँको विचार लेख्नुहोस्। यस्तै प्रेरणादायी कथाहरू सुन्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। हामी फेरि अर्को प्रेरणादायी कथासहित चाँडै भेट्नेछौँ। तबसम्मका लागि मुस्कानसहित बाँच्नुहोस् र विश्वास राख्नुहोस्, अँध्यारोपछि उज्यालो अवश्य आउँछ। धन्यवाद।